सर, यहाँलाई सर्वप्रथम बधाई पनि छ अनि स्वागत पनि छ।
हवस्, धन्यवाद, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ सर, अब फाइनल प्रवेश गरिसक्नु भएको छ?
अब एकदम उत्साहित त हुनै पर्यो, किनभने यो फाइनलिस्टले अब फर्स्ट र सेकेन्ड दुवै टिमले यो काबा खेल्न पाउने हो। त्यस कारणले गर्दा यो चान्स अब हामीले पनि पायौँ होइन, पोहोरसम्म हामीले पाएका थिएनौँ। अब यसपालि चाहिँ यो चान्सेस हाम्रो हातमा पनि आयो। यसको लागि अब हामी मोफसलको टिम, दुःख गरेको टिम होइन, एउटा चाहिँ नि उमेरमा पनि अलिकति कच्चा कच्चा टिमले चाहिँ अब यतिको एउटा फाइनलमा पुग्न पाउनु भनेको हाम्रो लागि त अब यो युद्ध जितेको जस्तो भयो।
अब एपिएफ जस्तो यति मजबुत टिमलाई तपाईँहरूले अब यसरी सोझो सेटमै अब कसरी जित निकाल्न सफल हुनुभयो सर?
अब हाम्रो नानीहरूले राम्रोसँग नअत्तालिकन खेल्ने हो भने राम्रै खेल्ने भइसकेका छन्। हामीलाई अनुभवको कमी, अलिकति एक्सपिरियन्स भन्ने चिज चाहिँ धेरै ठुलो हुन्छ, त्यतिले असर पारिरहेको मात्रै हो, नत्र भने हाम्रो अब राम्रै हुँदै आउँदैछ।
अब यो नवौँ एनबिएमा फाइनल पुग्दासम्म के के चुनौती पाउनुभयो यहाँहरूले? कुन टिमसँग कडा प्रतिस्पर्धा भयो, कतै हारिन्छ कि भन्ने जस्तो कुनै टिमसँग भयो त्यस्तो?
होइन, अब सजिलै जितिन्छ भन्ने त कहीँ पनि थिएन, किन भन्दाखेरि सबै टिम राम्रा होइन, हाम्रोभन्दा राम्रा राम्रा टिमहरू थिए नि, जस्तै एभरेस्ट थाइल्यान्डका खेलाडीहरूले भरिपूर्ण थिए होइन। त्यो थाइल्यान्डको खेलाडी भनेपछि त्यसै पनि नेपाली खेलाडीहरूभन्दा राम्रा हुन्छन् होइन। त्यहीँ नै हामीलाई गाह्रो थियो। अब त्यस पछाडि नेपाल आर्मी एकदम मजबुत टिम हो, नेपाल आर्मी पनि, त्यो चुनौती पनि हामीलाई सजिलो थिएन। त्यस पछाडि चाहिँ अब एपिएफ त झन् साह्रो अब अहिलेसम्मको अब राम्रो टिम, किनभने राम्रा खेलाडी भएको टिम हो, त्यहाँ पनि राम्रै चुनौती थियो। हामीलाई सजिलो चाहिँ कहीँनिर पनि थिएन र आगामी दिनमा पनि छैन।
अब न्यू डायमन्डले अब 81 यसरी फट्को मार्नुको कारण के? योभन्दा अगाडि त यति कडा प्रदर्शन गरेको हामीले देखेका थियौँ, एनबिएमा चाहिँ कमाल नै गरे कुमार राईको के जादु छ यसमा?
होइन, यो जादुभन्दा पनि हाम्रा ग्रोइङ खेलाडीहरू छन्, हाम्रो आजभन्दा भोलि राम्रो हुने खेलाडी छ, पर्सि उनीहरूको त्यसै राम्रो हुन्छ, किनभने उनीहरू त ग्रो हुँदैछ नि त। अब एउटै लेभलमा रहिरहने होइन, यिनीहरूको जम्प बढ्छ, यिनीहरूको हनाइको तरिका बढ्छ, यिनीहरूको ब्लकको तरिका बढ्छ, हेरी हेरी हान्न सक्ने हुँदै जान्छ। अहिले अन्धधुन्दा हान्दैछन् होइन, दिन प्रतिदिन यिनीहरूको त विकासै हुने समय छ। त्यस कारणले गर्दाखेरि यो स्वाभाविकै हो। आगामी दिनभन्दा यो दिनमा योभन्दा धेरै राम्रा राम्रा के अरे चाहिँ प्रदर्शनहरू हजुरहरूले देख्न पाउनुहुनेछ। यो
तपाईँहरूले अब यसरी आकलन गर्नुभएको थियो, मैले त्यो खेलाडी लिएर जाँदा अब कबड्डीमा यति राम्रो प्रदर्शन गर्लान्, अब त्यो विदेशी खेलाडीहरूलाई पनि हराएर फाइनल प्रवेश गर्लान् भनेर केही सोच्नु भएको थियो यस्तो?
मलाई चाहिँ त्यहाँ ट्रेनिङमा गरेको जति गऱ्यो भने चाहिँ हामी नै हो च्याम्पियन भन्ने हो। तर के हुन्छ भने अब ट्रेनिङमा गरेको जतिको म्याचमा खेल्नु सक्दैन। अब जस्तै म उदाहरण दिन्छु, जर्सी नम्बर 12 साह्रै पोटेन्सियल खेलाडी, मैले मेरो मनमुटुमा रहेको खेलाडी, मेरो आत्माभित्र पसेको खेलाडी, यति राम्रो छ, तर उनले आफ्नो खेल अहिले प्रदर्शन गरिरहनु सकेको छैन। यदि उनले चाहिँ नि त्यहाँ ट्रेनिङको खेल यहाँ प्रदर्शन गरिन् भने त्यो टिमलाई नै उनले लिड गरिदिन्छन् क्या। त्यो दिन त पक्का आउँछ नि, अब आउँदैछ। त्यो कारणले गर्दाखेरि मलाई ठिकै लाग्छ।
मेरो अटोमेटिक बन्द भएछ किन सर? के भयो? तपाईँहरूले अब यो ट्रफी अब जित्न सक्नुहुन्छ एकचोटि, अब पुरस्कार राशि पनि राम्रै छ, के छ तपाईँहरूको सम्भावना यो भनिदिनु न। एनपिसीको टिम पनि अब एकदमै बलियो छ, तपाईँहरूलाई थाहा नै छ।
एकदम बलियो छ एनपिसीको टिम, एकदम राम्रो छ। उनीहरूको बेन्चका खेलाडी पनि त्यतिकै राम्रो छ, के अरे चाहिँ सेटमा खेल्ने पनि त्यतिकै बराबरै छ। तर हाम्रो बेन्चमा खेल्ने खेलाडी छैन। हाम्रा चाहिँ अब खालि लर्निङ फेजका खेलाडीहरू लिएर आएका छौँ। त्यो कारणले गर्दाखेरि अब जति खेल्छन् तिनले खेल्छन्, खेल्न सकेनन् भने तिनले खेल्न सक्दैन। खालि कन्फिडेन्स लेभल कुन लेभलमा बसेर खेल्छन् त्यो मात्रै कुरा हो।
कतिको चुनौती छ जस्तो लाग्छ अब तपाईँलाई अब एनपिसीलाई हराउनु? त्यसमा त अनुभवी अनुभवी खेलाडीहरू छन्, तपाईँहरूकोमा त धेरैजसो उदयमान खेलाडीहरू मात्रै छन्, कतिको चुनौती छ त अब एनपिसीलाई हराउनु, ठ्याक्कै भनिदिनुहोस्।
हजुर, उदयमान छ। ठ्याक्कै भन्दाखेरि निकै चुनौती छ, तर हाम्रा चढेर खेल्यो भने आजकै जस्तो परिणाम आउन बेर छैन। फेरि सिधा सिधा हाम्रोले पनि सोझो हान्न सक्ने क्षमता भएको खेलाडी चाहिँ हामीसँग पक्कापक्की छ। त्यो कारणले गर्दाखेरि अब सकिँदैन भन्ने चाहिँ छैन।
त्यसो भए उपाधिको दावेदार बन्ने यसपालि न्यू डायमन्डको सम्भावना धेरै छ।
हामी त एकदम एकदम उपाधिको दावेदार भएर चाहिँ आएको हो।
हो।
तर हाम्रो खेलाडीहरूको लेभल हेर्दा होइन, उनीहरूको उमेर समूह हेर्दा, उनीहरूले लर्निङ गरेको हेर्दा, जस्तै सुनिता खत्री भन्ने खोटाङकी नानी हुन्, तिनी आएको अस्ति असारमा। अब अहिलेसम्ममा मैले यहाँ कति सुधार्दैछु, आधा उधी पनि सुधार्न सकेकी छैन। अब रेबिका लामा तामाङ अर्को 10 नम्बर लाउने 2 वर्ष भयो बल्ल सिक्यो बिचरा, अनि त्यो केही छैन। अब भनेपछि त हामीसँग त त्यस्ता खेलाडीहरू छन्। त्यो कारणले गर्दाखेरि हामीले ओहो हामी नै हो सबै थोक भन्ने चाहिँ अवस्था छैन होइन।
छैन।
तर हाम्रा खेलाडी कमजोर चाहिँ होइनन् होइन। जे जति टिममा खेलेका छन् उनीहरू खेल्न थाले भने अब यो के अरे चाहिँ नि युवा जोस होइन, उडी उडी भोलि चाहिँ नि गएर चाहिँ नि नेटै नाङ्ला जस्तो गरेर हान्न सक्ने क्षमता भएका खेलाडी त छन्। त्यो कारणले गर्दाखेरि केही भन्न सकिने अवस्था चाहिँ छैन। यसै हो भन्ने चाहिँ छैन।
पुलिसलाई त अब यहाँले धेरै पटक हराइसक्नु भएको छ होला, कमी कमजोरी त पक्कै पनि पुलिसको त धेरै थाहा भइसक्यो होला यहाँहरूलाई आजसम्म त।
अब यो उहाँहरूको एक्सपिरियन्स बलियो, हाम्रो एक्सपिरियन्स नपुग्या, त्यो बाहेक अरू केही पनि छैन।
के भन्नुहुन्छ अन्तिममा फाइनलमा हामी यहाँसँग कुरा गर्ने नै छौँ, जे भए पनि के भन्नुहुन्छ दर्शकहरूलाई?
अब म चाहिँ दर्शकहरूलाई चाहिँ अब हजुरहरूले माया गरेको टिम जसरी माया गर्नुभयो त्यसै गरी नानीहरूले खेलिदिँदैछन्। यो माया हामीले पाइराखौँ र तपाईँहरूको जति माया चाहिँ नि हामी पाउँदै जान्छौँ त्यति चाहिँ नि एकदमै के अरे चाहिँ एक्स्ट्रा अर्डिनरी खेलाडीहरू चाहिँ जन्मिने छन् न्यू डायमन्डमा। र न्यू डायमन्डमा एक्स्ट्रा अर्डिनरी खेलाडी जन्मिनु भनेको नेपालको टिम वर्ल्डमै वर्ल्ड क्लासको हुन्छ एक दिन। त्यस कारणले गर्दा हामी नेपालीले गर्व गर्ने ठाउँ पक्का हुन्छ भनेर म अहिलेसम्म चाहिँ यो घर परिवार यताउता सबै छोडेर होइन यतातिर लागिरहेको हो। म सारा नेपाली यो 3 करोड नेपालीलाई खुसी पार्ने मेरो लक्ष्य रहेको छ। यसमा तपाईँहरूको साथ पनि पाइराखेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। सबैजना जसले मलाई अहिलेसम्म सहयोग गर्नुभयो, के अरे चाहिँ नि मैले नाम के अरे लिएँ नलिएँ आत्माले लिइरहेको छ, मेरो आत्माले तपाईँहरूको नाम पुकारिरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद, thank you so much, जसको कारणले तपाईँहरूले नेपाली टिम संसारमै उदाएको देख्न चाहनुहुन्छ भन्न चाहन्छु।
हवस्, यहाँहरूलाई अब जितको पनि शुभकामना छ सर, अब जितेको हामीले पनि हेर्न पाऊँ। धन्यवाद सर, अब अमूल्य समय दिनुभयो हामीले।
Thank you very पनि अब दुई शब्द बोल्ने होइन, आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि एकदम म हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस् धन्यवाद, अब हामी फाइनलमा कुरा गर्नेछौँ सर।
हस्, thank you.
गर्दाखेरि आज चाहिँ भनौँ न हाम्रा खेलाडीहरूले देखाएका छन्। आगामी दिनमा पनि माया सद्भाव चाहिँ दर्शकहरूले चाहिँ एउटा ऊर्जाका साथ हामीलाई माया गर्नुभएको छ। आगामी दिनमा पनि अझ हामी परिष्कृत र चाहिँ उसबाट चाहिँ आउनेछौँ र तयारीका साथ सबभन्दा ठुलो कुरो भने त हामी काबा खेल्नलाई चाहिँ अब सेलेक्ट भयौँ र फाइनल पुग्यौँ। हाम्रो नानीहरूलाई बधाई र दर्शक सम्पूर्णलाई हामीलाई माया गर्नुभएको दर्शकदेखि हामीलाई चाहिँ माया सपोर्ट गरिराख्ने दर्शकलाई मुरी मुरी धन्यवाद। साथै कुमार सरले लगानी गरेको मेहनतले आज एउटा चाहिँ रूप लिएको छ भन्न चाहन्छु।
ओके।